नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी गोलभेडाको गालेको अचार हाल्न गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। काटेको गोलभेडा, काटेको लसुन, अदुवा र खोर्सानी, बेसार, जिरा, नुन र खोर्सानीको धुलो, मेथी र जिराको गेडा, भुटेर पिसेको तोरीको गेडा, टिमुर र झान्नलाई तोरीको तेल। अब हामी लसुन, अदुवा र खोर्सानीलाई 2 देखि 3 घण्टा घाममा सुकाइदिउँ। त्यसै गरी काटेको गोलभेडालाई पनि 2 देखि 3 घण्टाको लागि घाममा सुकाइदिउँ। 2 घण्टापछि गोलभेडा ओइलाउन थालेको छ। अब म यसको अचार बनाउँछु। मैले यसलाई एउटा भाँडोमा लिएँ, यसमा हरियो खोर्सानी राखिदिएँ, यसै गरी थोरै नुन पनि राखिदिएँ। गोलभेडा अमिलो हुने भएको कारणले नुन हामीलाई अलि बढी चाहिन्छ। भुटेको तोरीको धुलो, रातो खोर्सानी, जिरा धनियाँको पाउडर र अब यसलाई मोलिदिउँ। यसलाई राम्रोसँग मोलिसकेपछि अब म यसलाई झान्छु। अब एउटा प्यान लिउँ र यसलाई तताउँ। प्यान तातिसकेपछि म यसमा तोरीको तेल राखिदिन्छु। तेल तातिसकेपछि मैले यसमा राखिदिएँ मेथी, यस्तै गरी थोरै जिराको गेडा, बेसारको धुलो र टिमुरको गेडा। यो पड्किन थालेपछि म ग्यास बन्द गरिदिन्छु। अब म यसमा राखिदिन्छु अदुवाको टुक्रा, यस्तै गरी लसुनको टुक्रा। तातो तेलमा अदुवा र लसुनको टुक्रा राख्नाले हाम्रो अचार चाँडै गल्नमा मद्दत पुर्याउँछ र लसुनको काँचो टेस्ट पनि आउँदैन। यसरी झानेको लसुन अदुवालाई अब हाम्रो अचारमा राखिदिउँ। अब यसलाई राम्रोसँग मोलिदिउँ। यसरी हाम्रो अचार तयार भएको छ। अब म यसलाई एउटा सिसीको भाँडोमा खन्याउँछु। यो अचारलाई एक दिन मात्रै घाममा राखिदियो भने पनि खान तयार हुन्छ। गोलभेडामा धेरै पानी हुने भएको कारणले गोलभेडाको अचार धेरै दिनसम्म चाहिँ टिक्दैन। यसरी हाम्रो गोलभेडाको अचार बनेर तयार भएको छ। अब म यसमा बिर्को लगाइदिएर एक दिन घाममा राखिदिन्छु र यो खानको लागि तयार हुन्छ। Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।